दर्शकहरू, नेपालीको मिडियामा यहाँलाई हार्दिक स्वागत छ। आज हामी पछिल्लो समय फिल्मी क्षेत्रमा देखिएका केही विवादहरूको विषयमा समीक्षागत भिडियो बनाउँदैछौँ। नेपाली कला क्षेत्र हर हमेसा चर्चामा रहने गर्दछ। कहिले अभिनेत्रीका ग्ल्यामर, उनीहरूको प्रेम सम्बन्ध चर्चाको विषय बन्ने गर्दछ भने कहिले फिल्म व्यवसाय हुने गरेको छ। कतिपय अवस्थामा कलाकारले एक अर्काप्रति गर्ने व्यवहार, आरोप प्रत्यारोप र उनीहरूले विचार नगरी बोलेको विषय समेत विवाद र चर्चाको विषय भएका छन्। यस्तै भएको छ पछिल्लो समय पनि। अभिनेत्री तथा निर्देशक दीपाश्री निरौलाको एक अभिव्यक्तिका कारण कला क्षेत्र अहिले निकै चर्चामा छ। दीपाले एक टेलिभिजन कार्यक्रममा महानायक राजेश हमालको विषयमा राखेको धारणाले अहिले उनको आलोचना मात्र भएको छैन, सो अभिव्यक्ति कला क्षेत्रमा चर्चा परिचर्चाको विषय बनिरहेको छ। महानायक को, कसरी र किन भन्ने कुराको एकातिर बहस सुरु भएको छ। हुन त दीपाले आफ्नो बोलीको आशय स्पष्ट पार्दै माफी समेत मागिसकेकी छिन्, तर पनि उनलाई सामाजिक सञ्जालमा गालीका वर्षा रोकिएका छैनन्। दीपा त पछिल्लो उदाहरण मात्र हुन्। यसअगाडि पनि कैयौँ सेलिब्रेटी आफ्नो बोलीको कारणले विवादमा तानिएका छन्। विवादपछि कतिपय सेलिब्रेटीले सामाजिक सञ्जालमा धेरै गाली खाएका छन् त कतिले कानुनी झन्झट समेत बेहोर्नु परेको छ। पछिल्लो समय आफ्नै बोलीको कारण विवादमा मुछिएका केही सेलिब्रेटीको चर्चा अहिले यहाँ गर्न खोजिएको छ। सबैभन्दा पहिले दर्शकहरू, हामी अभिनेत्री पूजा शर्मातर्फ जाँदैछौँ। अभिनेत्री पूजा शर्मा आफ्नो बोलीको कारण केही अगाडि आलोचनाको शिकार भएकी थिइन्। एक टेलिभिजन अन्तर्वार्तामा उनले 14 जिल्ला र 72 प्रदेश भनेको विषय भाइरल भएको थियो। यसैका कारणले उनी सहकर्मी, कलाकार, पत्रकारदेखि ट्रोलसम्मको निशानामा परिन्। आफूलाई देशको महँगी हिरोइनको रूपमा चिनाउँदै आएकी पूजाले देशको विषयमा सामान्य ज्ञान समेत नराखेको देख्दा कलाकार कर्मीलाई हेर्ने धेरैको दृष्टिकोण मात्र परिवर्तन गराएन, सिङ्गो नेपाली कला क्षेत्रको समेत बदनाम पूजाले गरेको चर्चा गरियो। अब कुरा गरौँ अभिनेत्री तथा निर्देशक दीपाश्री निरौलाको। दीपाश्री निरौलाले हालै एक टेलिभिजन कार्यक्रममा राजेश हमाल महानायक हो र भनेर प्रश्न उठाएकी थिइन्। कोरोनाको कारण फिल्म क्षेत्र विषम परिस्थितिमा रहेको समयमा अभिभावकत्व निर्वाह गरेर आफूलाई वर्षौंदेखि सहयोग गरेका प्राविधिकलाई परेको पीरमर्कामा महानायक उपाधिधारी राजेश हमाल सहयोगी हुन नसकेको भन्दै दीपाले प्रश्न उठाएकी थिइन्। महानायकको हिसाबले फिल्म क्षेत्रको पीडामा मलम लगाउन नसके उक्त पदप्रति शङ्का उठ्ने उनको आशय थियो। यो बोलीका कारण दीपा सामाजिक सञ्जालमा तारो बनिन्। उनले बोलेको विषयमा माफी समेत मागिसकेकी छिन्, तर पनि सामाजिक सञ्जालमा उनलाई अहिले गालीका वर्षाहरू भइरहेका छन्। अब कुरा गरौँ अभिनेत्री सुमिना घिमिरेको। केही वर्ष अगाडि समाचारको विषयलाई लिएर अभिनेत्री सुमिना घिमिरेले एक पत्रकारलाई तल्लो स्तरको भाषामा गाली गलौज गर्दै ज्यान मार्ने धम्की दिइन्। उनले पत्रकारलाई टाउको झोलामा ज्यान खोलामा भन्ने अभिव्यक्ति दिएकी थिइन्। चलचित्र पत्रकार सङ्घको आग्रहमा धेरै मिडियाले उनको समाचार समेत ब्यान गरे। सामाजिक सञ्जाल लगायत सबैतिर उनको आलोचना भयो। केही समयपछि चलचित्र पत्रकार सङ्घ मध्यस्थतामा उनले पत्रकारसँग माफी समेत मागिन्। त्यसपछि यो विषय सेलाएर गयो। अब कुराकानी गरौँ अभिनेत्री प्रियङ्का कार्कीको। करिब 4 वर्ष अगाडि अभिनेत्री प्रियङ्का कार्कीलाई अमेरिकामा एक युट्युब टेलिभिजनले अहिले अमेरिका यात्रा कतिौँ पटक हो भनेर प्रश्न गरेको थियो। सोही क्रममा उनले हतार हतारमा युके युएस धेरै पटक गइसकेको तर अमेरिका भने पहिलो पटक भनेर निर्धक्क जवाफ दिएकी थिइन्। उक्त अन्तर्वार्ता सार्वजनिक भएपछि उनलाई धेरैले उडाएका थिए। उनी ट्रोलको शिकार समेत भइन्। उनले त्यसपछि धेरै पटक बोलीका कारण आलोचित हुनु पर्यो। दर्शकहरू, अब अभिनेत्री वर्षा राउतको कुराकानी गरौँ। लकडाउनको समय अभिनेत्री वर्षा राउत बोलीका कारण धेरै आलोचित हुन पुगिन्। एक युट्युब च्यानललाई अन्तर्वार्ता दिने क्रममा उनले राष्ट्रियताको झगडाले इन्डियन साथीसँग फेस गर्न गाह्रो भएको कुरा राखेकी थिइन्। यो अभिव्यक्तिले उनको चौतर्फी आलोचना भयो। सामाजिक सञ्जालमा उनलाई गालीको ओहिरो नै लाग्यो। बोलीका कारण चौतर्फी आलोचनापछि उनले अन्ततः माफी नै मागिन्। माफीपछि यो विषय बिस्तारै सेलाएर गयो। दर्शकहरू, रेखा थापाको कहानी पनि त्यस्तै छ। करिब 7-8 वर्ष अगाडि अभिनेता भुवन केसीको एक फिल्मको कार्यक्रममा अभिनेत्री रेखा थापा फिल्म र भुवनको विषयमा बोल्दै थिइन्। बोल्दै जाने क्रममा उनको जिब्रो चिप्लियो। उनले अभिनेता भुवन केसीले नेपाली चलचित्र क्षेत्रमा केही दशक बिताइसकेको भन्न खोजेकी थिइन् होला, तर उनले भुवनले नेपाली चलचित्र क्षेत्रमा केही शताब्दी बिताइसकेको भनिन्।
उनको सो भनाई कार्यक्रममा उपस्थित रङ्ग पत्रकारले सच्याउन आग्रह गरे। रेखा उल्टै पत्रकारतिर जाई लागिन्। त्यहाँ केही पत्रकारसँग रेखाको लफडा नै चल्यो। कार्यक्रममा उपस्थित केही सिनियर पत्रकारले उक्त लफडा त्यहीँ टुङ्ग्याइदिएका थिए। सो घटनाले मिडियाको समाचारमा भने प्राथमिकता पर्यो। दर्शकहरू, अब गायिका आस्था राउतको कुराकानी गरौँ। गत वर्षको गायिका आस्था राउत काण्ड सबैको मानस पटलमा ताजै होला। एक कार्यक्रमका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलबाट भद्रपुर उड्ने तयारीका क्रममा महिला प्रहरीले आफूलाई दुर्व्यवहार गरेको भन्दै रिसले चुर हुँदै आस्थाले फेसबुक लाइभ मार्फत महिला प्रहरीलाई गाली गरिन्। उक्त क्रममा उनले प्रहरीलाई अपशब्द बोल्दै गाली गरेकी थिइन्। उनको उक्त भिडियो केही छिनमा भाइरल भयो। सोही कारण उनी चौतर्फी आलोचनाको शिकार भइन्। सबैतिरबाट आलोचना बढेपछि आस्थाले आफ्नो फेसबुकबाट भिडियो डिलिट गर्दै क्षमा याचना समेत मागेकी थिइन्। अन्त्यमा अभिनेत्री शिल्पा पोखरेलको पनि यहाँ हामी चर्चा गर्दैछौँ। अभिनेत्री शिल्पा पोखरेलले दिएको एउटा अन्तर्वार्तामा पनि केही पहिले चर्चाको विषय बनेको थियो। उनले काठमाडौँ कुन जिल्लामा पर्छ भन्ने झुक्क्याउने शैलीको प्रश्नमा बागमती बताएकी थिइन्। उनी झुकिएको होला भनेर प्रश्न दोहोऱ्याएर समेत सोधिएको थियो। फेरि पनि उनले निर्धक्कका साथ बागमती हो भनेर जवाफ दिएपछि उनी ट्रोल र टिकटकको शिकार बन्न पुगेकी थिइन्।